अब म अहिले तदर्थ समितिको सभापति भएको छु। नेपाल रेड क्रस सोसाइटी धनुषा शाखाको सभापतिको रूपमा म अहिले मनोनित भएको छु। म आज यो मेरो पहिलो भ्रमण हो। मैले पद ग्रहण गरेको जम्मा 6 दिन भएको छ। त्यो 6 दिनपछि केही आन्दोलनकै क्रममा हामी त्यहाँ जनकपुरमै मानव सेवामा आफ्नो समय बितायौँ र अहिले आज म पहिलोपटक यहाँ लालगढ शाखामा म आएर धेरै नै दुखी छु होइन। म यहाँको जुन एम्बुलेन्स र यो ब्लड डोनेट गर्ने गाडीहरूको जुन उपयोग गर्नुपर्ने थियो, यो 4-5वटा एम्बुलेन्स, यहाँका बिघौँ बिघा जग्गा र यहाँको संरचना हेरेर म अत्यन्तै दुखी छु, म धेरै नै दुखी छु म। र अब जे विगतमा भए भए, तर अब चाहिँ यसलाई राम्ररी कसरी लैजान सकिन्छ भने अब आफ्नो यो बोर्ड मिटिङमा म राखेर यसलाई राम्ररी कसरी सञ्चालनमा गर्न सकिन्छ भन्ने म त्यसमा लागिरहेको छु। र म विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई र यहाँका समाजहरूलाई पनि कि अब नेपाल रेड क्रस सोसाइटी झोले सोसाइटी हुने होइन, यो पकेटको संस्था हुने होइन, यो उजागर र समाजका हकहितको लागि काम गर्ने संस्था हो र यो पारदर्शी रूपमा हामी यसलाई लिएर जानेछौँ। र तपाईँ मेरो सामाजिक सञ्जाल पनि हेर्न सक्नुहुन्छ। मैले आफ्नो सामाजिक सञ्जालबाट पनि म राखिरहेको छु, म के के काम गर्दैछु अहिलेसम्म र के के गर्न खोजेको छु, कोसँग समन्वय गर्दैछु, म निरन्तर त्यो अथक प्रयास गरिरहेको छु। र यहाँका जुन व्यतिथिहरू छ त्यो व्यतिथिहरूलाई म अब पूर्ण रूपले राम्ररी लैजाने भन्ने म विश्वास दिलाउन चाहन्छु। कि जुन यहाँ आपद विपदको बेलामा जुन राहत बाँड्ने कामको लागि जुन चामल दाल आयो, तेल आयो, अनि त्यसलाई चाहिँ वितरण नगरिकन यहीँ जमिनमा पनि गाडेको रहेछ भने म यहाँको स्थानीय बासिन्दाहरूसँग मैले भर्खरै यो सूचना पाएको हो। र म यो राहत वितरण कुहिएर पनि यहाँनिर गाडेको भनेर मैले सुनेको छु र म यसको व्यतिथिको भित्रसम्म गएर र यो व्यतिथिलाई पर्दाफास पनि गर्नेछु म। र आगामी दिनमा नेपाल रेड क्रस सोसाइटीलाई कसरी पारदर्शिता र राम्ररी कसरी लैजाने, कसरी यहाँनिर यो भवनहरूलाई सञ्चालनमा ल्याउने भन्ने यसको लागि हामी चाहिँ निरन्तर अहिले अब प्रयासमा छु र निरन्तर लैजानेछु भन्ने म तपाईँहरूसँग र यहाँका सरसमाजसँग म प्रतिबद्धता जाहेर गर्दैछु।